त्यही भन्नुहुन्छ। अनि ओहो यस्तो त यस्तो मेयर त सेतीमुनि देख्नु पाउने, म दर्शन गर्नु जान्छु जस्तो लाग्यो मलाई। के अरे आज नजिकै पर्दाखेरि त मलाई त भगवान् भेटे जस्तो लागेको के, अरे नजिकै गर्नु त नमस्ते गरेँ मैले धेरै।
है। पाखामा तिमी, पहरामा तिमी, कन्दरामा तिमी, तिमी नै तिमी, पाखामा तिमी, काखामा तिमी, हरेकको आँखामा तिमी।
कुरा आयो होइन, तपाईँ
हजुर हजुर। त्यो छुदुर बुदुर भन्दा चाहिँ मलाई तपाईँको क्वेसन तपाईँले गर्दा स्वाभाविक होला, तर मलाई पाच्य भएन है यो कुरा चाहिँ। के नाम अरे?
अनिता।
अनिता राई।
सम्पूर्ण दर्शकवृन्द, हामी छौँ यति बेला भने चाहिँ यो किचनमा छौँ र किचनमा हजारौँ श्रमदाताहरूको लागि चाहिँ नि खाना यति बेला बनाउने काम, पकाउने काम भइराखेको छ। यो किचनको यो पृष्ठभूमिमा यति बेला हामी छौँ। यहाँ तपाईँहरूले देख्न सक्नुहुन्छ, यहाँ समला दिदी लगायत टिमलाई देख्दैछौँ, यहाँ कमला दिदीलाई पनि देख्दैछौँ। र दर्शकवृन्द, यति बेला खानाको व्यवस्थापन गर्नुहुने संयोजक आजको दिन कमला दिदीलाई अगाडि हामी देख्दैछौँ। दर्शकवृन्द,
आज चाहिँ हाम्रो श्रमदाताको लागि खानाको आर्थिक सहयोग चाहिँ हाम्रो युकेबाट गर्नुभएको हो र हाम्रो कोअर्डिनेट भाइ चाहिँ रसिद हेबे उहाँ हो र म्यानेजमेन्ट चाहिँ मेरो जिम्मामा दिनुभयो। हिजो भाइसँग सपिङ गऱ्यौँ, व्यवस्था रातभरि गरेर आएको र हाम्रो अहिले सहयोग गर्नुहुने दाताहरूको नाम भन्नु पर्यो भाइ। यहाँ टाइप गरेर पठाउनु भएको रहेछ। दाताहरूको नाम चाहिँ यस प्रकारको है, श्री कुल प्रसाद थामसुवाङ होइन, चुडामणि थामसुवाङ, अनि श्री गजेन्द्र राज थामसुवाङ, श्रीमती सुकमाया थामसुवाङ, नरप्रसाद थामसुवाङ सिनियर, श्री गजेन्द्र विक्रम थामसुवाङ, श्री नरेश थामसुवाङ, डाक्टर राजु थामसुवाङले चाहिँ 76,000 चाहिँ आज खानाको व्यवस्था उहाँहरू दाता हुनुहुन्छ खानाको होइन। अनि उहाँहरूको चाहिँ अब रसिद भाइले हामी हिजो सँगै सपिङ गर्दाखेरि व्यवस्थापन राम्रै भएको छ। आज बिहान खाजा पनि हाम्रो राम्रै भयो, सबैलाई पुग्यो र हामीले त्यही अनुसारको राम्रै खानाहरू चाहिँ म्यानेज गरेको छौँ। खानामा हाम्रो 100 केजी चिकन होइन मासु, अनि त्यहाँबाट राइस भयो, अनि हाम्रो साग चाहिँ मुनाको घरबाट डोनेसन आएको साग चाहिँ आएको छ र आलुदम, फुलकोपी, चिकन, दाल आजको हाम्रो, अनि फत्के अचार चाहिँ आजको आइटम छ। हजुर
भनेपछि अहिले के के पाकिसकेको छ अलिकति देखाइदिनु त यसो पर पर सबैभन्दा अगाडिदेखि।
आमा आज यो मासु यहाँ आजको यो मासु भयो, अनि यहाँ हाम्रो दाल हुँदैछ होइन, दाल हुँदैछ। अनि हजुर यो चाहिँ हाम्रो शङ्कर भाइ एकदम मिठो फुलकोपी। अब यो राइस फेरि हामीले कन्टिन्यू पकाएर राखेन भने अहिले भ्याउँदैन। फेरि यो राइस अघि कति भाँडा पाक्यो खाना? योसँग 4 हुन्छ। अब आलुदम बाँकी छ। शङ्कर भाइको जस्तो सब्जीको आइटम भन्छ न, यो हाम्रो मुना बहिनीकोबाट आएको है साग रायो बारीको अरे। नमस्ते। च्याउ पनि छ है, यो चाहिँ भेजिटेरियनहरूलाई। अनि हाम्रो यहाँ दिदी बहिनीहरूले पुरा सघाउनु भएको छ। अब यहाँ सलाद फत्के अचार भने चाहिँ आजको एकदम राम्रो नै छ। हामीले ठिक्क पैसाले नै अब पुरै राम्रो पनि भयो उहाँहरूलाई होइन। हाम्रो आज पनि हामीलाई होइन अब हाम्रो रसिद भाइलाई पनि धेरै धेरै धन्यवाद होइन। दिदी तपाईँले गरिदिनु न भनेर मलाई भन्नुभयो, अस्तिदेखि भन्नुभएको थियो। अनि जस खुसी हुनुभएको छ। हाम्रो दातालाई पनि धेरै धेरै धन्यवाद होइन। तपाईँहरूकैबाट चाहिँ हाम्रो यहाँ जति पनि श्रमदाताहरूलाई होइन अब गलेको बेला खाना दिनु नै ठुलो धर्म हो होइन। र अब श्रमदाताहरू पनि अहिले डाँडा डाँडा जानुभएको छ, त्यो डाँडा माथि माथि पनि लाँदै होला पाइप होइन। त्यसकारण आजको खानाको व्यवस्था चाहिँ एकदम पुग्छ र राम्रो हुनेवाला छ।
जसरी यो म्यानेजमेन्ट संयोजन चाहिँ हजुरलाई दिइराखिएको हुन्छ होइन, समला दिदीलाई दिइराख्नु भएको हुन्छ, शिव नानालाई दिइराख्नु भएको हुन्छ, तपाईँहरूप्रति चाहिँ के त्यस्तो देख्नुहुन्छ र तपाईँहरूले यसरी विश्वास गरेको?
हजुर, समला बहिनीले हो हजुर। अब यो चाहिँ सुरुमा चाहिँ होइन, अब मैले चाहिँ आफै पनि यो डोनेसन गरेँ,
हजुर,
आफै पनि ल्याएर खासमा चाहिँ श्रमदाताहरू सुरुमा मैले रिजर्भ ट्याङ्की यो सर्दुखोलामा गएँ सुरुमा।
सबैभन्दा सुरुवातमा तपाईँले गर्नुभयो नि होइन, हो कि होइन भन्नुहोस् त?
हजुर, यो गङ्गा दिदीले एक दुईचोटि गर्नुभयो होला, त्यहाँबाट चाहिँ कन्टिन्यू मैले गरेँ। त्यहाँ जाँदाखेरि मैले खाना पकाएको पनि हेरेँ होइन, मान्छे कति भोकाउँदो रहेछ। अब म खाना चाहिँ व्यवस्था गर्छु भनेर आफ्नोबाट पनि खुवाएँ, आफन्तलाई पनि गुहारेँ।
हो, तपाईँ आफैले कति पटक त दिनुभयो?
अहिले कतिपटक खुवाएँ होइन। र लक्षणको पो छु कि क्या श्रमदाताहरू त्यतिखेर हामीले 4 बोरा खाना बनाउँदाखेरि आजसम्म कहिलेकाहीँ 1500सम्म पनि आउनुहुन्छ, खुसी लाग्छ। त्यतिखेर हामीले धेरै भनेको खाना 3 बोरा पकाउँथ्यौँ, मासु 30 केजीले राम्रो पुग्थ्यो। अहिले त 190 चाहिँ हुनैपर्छ, अहिले खर्च अलिक धेरै छ, दिइराख्नु भएको छ आर्थिक होइन। त्यस्तै गरेर पछिबाट आउनुभयो शिव बहिनी, उहाँले पनि गरिराख्नु भएको छ होइन, उहाँलाई पनि धन्यवाद। अब काम गर्दा त अलिक त गाह्रै हुन्छ, गाह्रो भए पनि खटिराख्नु भएको छ। समला बहिनी आउनुभयो, सघाइराख्नु भएको छ होइन। र यसरी नै निरन्तर जाने, अब कहिलेसम्म हाम्रो मेयर साहबको होइन यो परिकल्पनाहरू पुरा हुन्जेलसम्म चाहिँ सघाउने इच्छा छ। यदि स्वास्थ्यले होइन साथ दिएमा, समय मिलेमा चाहिँ सहयोग गरिराख्ने होइन विचार छ। हेरौँ अब के हुन्छ, साथ चाहिँ दिने नै हो पालो पालो।
भनेपछि कहिलेकाहीँ यो कामबाट हात झिकाउँ जस्तो लाग्दैन?
अब त्यस्तो अवस्था पनि आउनु खोज्छ, आउँछ। अब कुनै पनि काम गर्दाखेरि होइन सबैजनाको त घरमा त फ्यामिली मिलिँदैन होइन। अब सानोतिनो कुरालाई चाहिँ हामीले चित्त दुखाउनु हुँदैन भन्ने आफै पोजिटिभ थिङ आउँछ मेरो चाहिँ। पोजिटिभ थिङ आउँछ, नेगेटिभलाई फ्याल्नुपर्छ, पोजिटिभ लिएर मान्छेसँग आफूलाई मन नपराउनेलाई पनि माया गर्नु छोड्नु हुँदैन, अनि खुवाउनु पर्छ, मिलाउँदै लानुपर्छ। गर्नु चाहिँ छाड्नु हुँदैन भनेर फेरि भरे पोजिटिभ आइहाल्छ, गर्नुपर्छ।
आइहाल्छ केही छिन, एकैछिन त अब अलिक मन कता कता घोलमेलिन्छ।
केही छिन त अब घरिघरि हुन्छ नि त अब यतिका धेरैमा होइन, कुनै अब त्यो क्षण त फ्यामिलीमा त आउँछ, तर पनि होइन गर्ने हो। मेयर साहबले यति दुःख गर्नुभएको छ, अब म यता आइनँ भने पनि म तपाईँहरूको न्युज हेरिरहेको छु होइन, मेरो साथीहरूले पनि हेरिरहेको छ तपाईँहरूको होइन। र उहाँ म चाहिँ कस्तो लाग्छ भने राम्रै लाग्छ। अब कोही बेला आवश्यक परेर आउनु पर्यो भने फेरि म आइहाल्छु, कभर गरिदिन्छु।
हुन्छ, धेरै धेरै धन्यवाद।
हुन्छ। अनि आज एउटा तपाईँलाई म एकदमै अब अरू त आउनु भएको छैन, र एउटा हङकङबाट चाहिँ एउटा हाम्रो भान्सेनीहरूलाई अलिक महँगै गिफ्ट भनौँ न, 8-9 जनालाई आएको छ। अब तपाईँको छेउमा दिनु पर्ला है एकछिनमा हो।
अरे एकछिन।
हस् हस् हस्।
दर्शक महानुभाव, यति बेला यहाँ किचन टोलीमा हामी देख्न सक्छौँ भनेदेखि नमस्कार, चितवनबाट।
मैले तपाईँलाई चिनेँ, म तपाईँलाई मैले चिनेँ।
हजुर हजुर,
चितवनबाट के अरे मेरो छोराबारी, म मेरो छोराको साथीको बुढी, हामी कति 6 जना गेम भइरहेको छु। आज आएको 3 दिन भयो। धेरै त सकिनँ के अरे, अहिले 55,000 जति दियो।
त्यो त ठुलो पैसा हो नि त दिदी,
अनि के अरे हाम्रो पनि उता धेरै काम थियो, अनि बुढाको लाबत्ती बाल्ने, यताउति दान दक्षिणा गर्ने गरियो। उता भ्याएर बल्ल यताङ्की आयो। आज 3 दिन भयो आएको। अनि आज पो बल्ल यहाँ भेला हुन्छ भन्नु सुनेर अनि आज यहाँ आयो। हाम्रो छोराबारीहरू साथीहरू सबै माथि पाए बोकेर गएछन्। अनि अहिले त अलिकति यसो अलिअलि दक्षिणा गरेको, अलि अर्कोपल्ट चाहिँ अलिक सक्यो भने अलिक धेरै बोकेर आउँदा भनेको छु।
किन यो दक्षिणै सहित आउनुभयो त दिदी, किन त्यस्तो लाग्यो भनिदिनु न अलिक।
मलाई यस्तो लाग्यो यहाँ धेरै पानीको दुःख रहेछ।
पानीको दुःख भन्दाले धेरै दुःख गरेको देखेँ। दुःख गरेर पनि विरोधीहरूले पाइप दरालेको नि देख्छु, अनि त्यहाँबाट पाइप काटेको नि देख्छु। धेरै धेरै दुःख गरेको देखेँ। डाँडा काँडा खोला नाला घाम पनि भनेनन्, पानी पनि भनेनन्। त्यो मेयर बिचरा त मेयर जस्तो मान्छे जङ्गलमा सुत्ने खोलामा सुत्ने देख्दा मेरो मन कटक्क काट्थ्यो कि, मेरो मन कटक्क कटक्क काटिन्थ्यो। अनि त्यो भएर म कहिले जाउँला कहिले जाउँला भनेको मेरो छोराभारी फेरि म त्यहाँदेखि त्यस्तै काम महिना दिनमा महिना दिनमा चारचोटि छन्, महिना दिन महिना दिन ओर्दर ओर्दर भयो क्या मेरो छोराभारी। हाम्रो काम पनि त्यस्तै त्यस्तै भएर अहिले त फुर्सदै निकालेर जाने हो जाने हो भनेर त्यहाँबाट जसरी पनि जाने हो भन्ने एकदम भित्रैबाट मनमा आएर लौ छोराभारी जाने हो त्यहाँ जाने हो भनेर अनि बल्ल बल्ल फुर्सद निकालेर आयौँ।
जसरी पनि जाने हो,
आज 3 दिन भयो हामी आएको यहाँ, आज मात्रै हुन्छ भेला भनेर त्यहाँ चाहिँ फेरि हामी अन्त्य अन्त्य घुम्दै घुम्दै हिँड्यौँ के। अहिले 6 जना 5 जना पाए बोक्नु गएछन् गाडीमा आएको कि।
अनि कस्तो लागिरहेको छ त दिदी
अब धेरै राम्रो लाग्छ बाबु, धेरै खुसी लाग्छ, एकदम राम्रो। यस्तो मिलेर त्यो धरानको जनता पुरा मिलेर काम गरेको देख्दाखेरि त मलाई यति खुसी लाग्छ। हाम्रो अन्त पनि हाम्रो क्षेत्र पनि यस्तै भइदिए त हुन्छ जस्तो लाग्छ।
धन्यवाद तपाईँलाई।
अनि के अरे उहाँ उसको के भन्छ हाम्रो क्षेत्रको मेयरहरूले त भ्रष्टाचार गर्छ, गाडीबाट भुइँमा झऱ्यो भने धुलो लाउला धुलो लाउला हिलो लाउला जस्तो गर्छ। जनतासित भेटियो भने रोग सल्किन्छ, कता रोग सल्किन्छ कि जस्तो गर्छन्। यहाँको मेयर त के अरे धुलै र मुलै भएर थत्रो कपडा लाएर डाँडा काँडा जाने, पाए बोक्ने, ढुङ्गा गिटी कुट्ने, ढुङ्गा टिप्ने, म त सबै देख्छु के, सबै हेर्छु के बाबु। मैले
आज? त्यो देखेको र आज खुद आएर तपाईँले हेरेको चाहिँ फरक पाउनु भएको भएन?
फरक भयो, झन् धेरै खुसी लाग्यो। म त धेरै भाग्यमानी रहेछु म त जस्तो लाग्छ कि। आज त बल्ल बल्ल आउनु पाएँ, म धेरै भाग्यमानी रहेछु जस्तो लाग्छ बाबु, मलाई धेरै खुसी लाग्छ।
यहाँ यसो यहाँ जति पनि हुनुहुन्छ उहाँहरू हुँदाखेरि अलिक परै जस्तो लागेको छ कि अलिक आफन्त जस्तै लागिरहेको
होइन, हाम्रो सबै एउटै घरभित्रको आफन्त मान्छे जस्तो त्यस्तो लाग्छ मलाई।
आज?
आज त्यस्तो त्यो फरक टाढाको त्यो त टाढाको सोध्ने भए हामी आउने थिएन नि बाबु।
उहाँहरूले चाहिँ कस्तो व्यवहार गर्नुभयो त अहिले गरिरहनु भएको?
उहाँले एकदम राम्रो व्यवहार गर्नुपर्छ, सोध्नुहुन्छ कहाँबाट आउनुभयो, कि कति कारणले आउनुभयो भनेर धेरैले मलाई सोधे। अनि हामी यस्तो यस्तो गरेर आएको नानी भनेर अघि नै पनि एउटा नानीले पनि मलाई सोधेको थियो। म भने म त कति खुसी लाग्छ, कति खुसी लाग्छ म त, हे भगवान्, म त
अनि तपाईँलाई उहाँदेखि आउनुभयो, धन्यवाद दियौँ हामीहरूले। अब तपाईँ छोरो बुहारी तपाईँहरू आउनुभएको छ,
मैले तपाईँहरूलाई पनि धेरै धन्यवाद दिन्छु। एकदम खुसी लाग्छ, साह्रै राम्रो गर्नुभएको छ।
एकदम खुसी
तर यस्तो मेयरलाई अहिले मात्रै होइन, फेरि फेरि पनि यो अझै माथि उचाल्नुपर्छ यो मेयरलाई त। पछि पछि सबै जनता एक भएर मिलेर यस्तो यो भ्रष्टाचारी नेताहरूको पछि नलाग्ने के।
आज भनाइ पनि सुन्नुभयो होला उहाँको होइन?
सुने बा, सुन्यो, त्यहाँ मायामा सुन्यो, त्यही नजिकै गएर सुन्ने।
त्यहाँनिर माइकमा उहाँ त गीत पनि गाउनुहुन्छ।
गीत पनि गाउनु पछि पछि मैले पनि गीत गाएँ नि आज त।
ए गाउनुभयो
हो नि, गीत गाएँ नि। एकदम खुसी। अब आफ्नो देशको लागि यसो के अरे दुःख गरेर आफ्नो देश गर्नुपर्छ, आफ्नो माटोमा राम्रो गर्नुपर्छ, सबै त्यस्तो भन्ने गीत गाउँदा मनमा कस्तो छुने के, मनमा एकदम छोयो क्या मलाई पनि। त्यहाँ मनमै छोएर मैले पनि एकछिन त यस्तो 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 गरेर गीत गाएँ क्या मैले पनि एकछिन गाएँ।
भित्र मनमै छोयो। सँगसँगै होइन, मतलब त्यो अघि सँगसँगै मेरो साथको गीत सँगसँगै
यस्तो मेयर त कहीँ पाउँदैन के, कसैको मान्छे होइन। एउटा मेयर एउटा यहाँको राम्रो निक्ल्यो, एउटा उहाँ काठमाडौँको बालेन शाह निक्ल्यो, एउटा गोपी हमाल निक्ल्यो। अब त्यो के अरे रवि के अरे त्यो के भन्छ अरे त्यो रवि लाम के अरे रवि भन्छ के रवि लामिछाने, त्यो पनि मान्छे राम्रै हो।
रवि लामिछाने
भ्रष्टाचारीहरूलाई अब यसले सब भ्रष्टाचार निकाल्ने भए हामी सब जेलमा जान्छु भनेर तिनीहरूले त रवि लामिछानेलाई थुनेर थुनेर बरु मारेन के, मार्नु चाहिँ तयारी थियो। 5वटा नयाँ गोली, एउटा नयाँ पेस्तोल, अब चौकीभित्रै गोप्य मिटिङ बसेको बाहिरकोले पत्ता लगाएर सब ड्युटी बसे पत्रकार सबै जहाँ गयो त्यहीँ ड्युटी बसे। उसलाई घुमायो घुमायो कति पैसा नि खाइदियो। अझै पनि यसलाई कहाँ लगेर मार्ने हो कि थुन्ने अझै नि कोसिस गर्दैछ कि। यो चाहिँ एकदमै यो भ्रष्टाचारी नेताहरू त नेता होइन, यिनीहरू त गुन्डा रहेछ के, गुन्डाले चलाएको देश रहेछ यो देश।
यो देश
यो देश गुन्डाले चलाएको देश रहेछ। अनि त्यो भएर बाबु म त साह्रै राम्रो लाग्यो यो बाबुलाई त। यहाँको मेयर त कस्तो हेर त बिचरा त मेयर जस्तो मान्छे थतोथातिर लुगा लगाएर वन जङ्गलमा पाए बोक्ने, गिटी कुट्ने, ढुङ्गा उठाउने, म त यस्तो त म त कहीँ कसैले गरेको देख्दैन के, देख्दैन।
देख्नुभयो, चिल्लो चाल्लो छैन।
हाम्रो यो चितवनमा त के, चितवनको मेयर त गाडीबाट निक्लिने धुलो लाउला, जनतासित भेला भयो भने रोग सल्किला, त्यस्तो खाले छ भ्रष्टाचारी गर्ने। त्यही भएर मैले कति भने के तिमीलाई त्यो बालेन शाह, गोपी हमाल अनि के अरे यो के अरे के भन्छ अरे यहाँको मेयरको हर्क साम्पाङलाई देखेर तिमीलाई लाज लाग्दैन? लाज लाग्छ कि लाग्दैन? मैले यति कतिचोटि नि भनिसकेँ कि तिनीहरूलाई।
तपाईँले भन्नुभयो,
भने बाबु मैले भन्दाखेरि त्यहाँ नसुने जस्तै गर्छ तिनीहरूले के।
मुख सामान्य भन्नुभयो,
सामुन्ने भनेको बाबु मैले त सामुन्ने भनेको।
के भनिदिनु भयो?
मैले के भन्नु अब के अरे धरानको त्यो मेयर अनि काठमाडौँको मेयर अनि त्यो उसको के भन्छ अरे त्यो कति धनगढीको त्यो हो, त्यो मेयरहरूलाई देखेर तिमीलाई लाज लाग्छ कि लाग्दैन भनेर मैले, म त छुचो छ कि मेरो मुख धेरै छुचा छ कि भनेको, भन्दाखेरि झन् नसुने जस्तै गरेर हिँड्छ तिनीहरू त के।
धनगढीको
त्यो भएर म त साह्रै यहाँको साह्रै राम्रो लागिरहेको बाबु म त।
यहाँ त जनतासँग उहाँ चिनिनुहुन्न, जनताभन्दा भित्र भएर हेर्नुहुन्छ हर्क साम्पाङ मेयर साहब त।
अह अह जनतालाई त चिन्दै चिन्न, त्यहाँको मेयरले त, यहाँको मेयर त साह्रै राम्रो नि, यो पुरा जनतासित घोलमेल भएर हिँड्ने, त्यो धुलो माटो ढुङ्गा इँटा सबै थोक। आज देखेको मैले त्यो कपडा पनि कति मैलो लागेको देखाएको के।
पोकाको पानी जबसम्म धरान पुर्याउँदैन अनि मात्रै फेर्छु धुन्छु भन्दै हुनुहुन्छ उहाँले त।
अँ त्यही भन्नुहुन्छ। अनि ओहो यस्तो त यस्तो मेयर त सेतीमुती देख्नु पाउने, म दर्शन गर्नु जान्छु जस्तो लाग्यो मलाई। के अरे आज नजिकै पर्दाखेरि त मलाई त भगवान् भेटे जस्तो लागेको के।
हजुर,
अरे नजिकै गर्नु त नमस्ते गरेँ मैले। धेरै अब यहाँ पाए अब उनीहरूको हतार भयो अरे उहाँलाई, अलि धेरै गएको गएको गर्नु यताउति गर्नु त पाएन।
उहाँ व्यस्त हुनु, यता आउनलाई चाहिँ व्यस्त भयो।
यता आउनुलाई एकदम व्यस्त।
मेन मान्छे उहीँ हो होइन,
मेन मान्छे हुने अनि एकदम व्यस्त हुनुहुन्छ। अनि त्यहाँ त ल ल ढिलो हुन्छ ढिलो हुन्छ ल ल ल ल ल जाम जाम भन्नु लाग्यो। त्यहाँ एकैछिन खिचिक्क एकैछिन फोटो खिचेर फात्तै दगुर्नु भयो, जनतालाई दिएर गटटटटट आउनुभयो के। कति राम्रो कति राम्रो मेयर पाउनु भएको कि यहाँ। हाम्रोमा पनि त्यस्तै भए त कस्तो हुन्थ्यो होला जस्तो लागेन कि।
सहयोग गर्न तयार हुनुहुन्थ्यो। यस्तै मेयर पाए
यस्तै मेयर पाए त हामी त कति सहयोग गर्ने, कति सहयोग गर्थ्यौँ नि हाम्रो त त्यहाँ।
किन पाइराख्नु भएको छैन, किन
किन अब भ्रष्टाचारी नेताहरू भएर भ्रष्टाचारी भ्रष्टाचारी भयो कि त्यतातिर त।
त्यतातिर?
कहाँ त भन्दा चितवनको 9 नम्बर, 9 नम्बर, 8 नम्बरको नेताहरू त जम्मै भ्रष्टाचारी छ।
भनेपछि जनताको भने जस्तो काम गर्न सक्नु भएको छैन उहाँहरूले,
अह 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 त जनतालाई त उनी त रिझाउने भिजाउने छैन।
होइन है?
छैन, सब त जनता त जम्मै यिनीहरू त सबै मरे पनि हुन्छ भन्छ।
हुन्छ, धेरै धेरै धन्यवाद।
धेरै ल।
हजुरको शुभ नाम भनिदिनु न।
मेरो नाम रमती पुन हो। हजुर, रमती पुन, चितवन, चितवन पर्सा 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 24 कोटी।
रमती पुन, चितवन, पर्सा 24 कोटी। ल दर्शक महानुभाव, यति बेला चितवनबाट आउनु भएको छ दिदी, बडो बखान गर्नुभयो धरानको बारेमा, धरानका मेयरको बारेमा, यो अभियानको बारेमा।
चितवन।
तपाईँहरूलाई पनि कस्तो लाग्छ होइन, प्रतिक्रिया दिनु होला। हस्, धेरै धेरै धन्यवाद।
ल ल धन्यवाद।
हस्, सम्पूर्ण दर्शक यति बेला यहाँ हजारौँ श्रमदाताहरूको निमित्त मिठो मिठो खाने चाहिँ नि कुराहरू चाहिँ यति बेला यहाँनिर चाहिँ बनाउने काम यति बेला दिदीबहिनीहरूले गरिराख्नु भएको छ। दर्शक महानुभाव, यहाँ के के पाकिरहेको छ भन्ने विषयमा त अघि थोर बहुत त मैले केही जानकारी दिनै सकेको छु। यो टमाटर भइहाल्यो, यो आलु, त्यसै गरी यो च्याउलाई हामी यहाँ देख्न सक्छौँ भने यहाँनिर ओहो कहाँदेखि आइपुग्यो यो चिज चाहिँ, यो चिज कहाँदेखि आएछ, पपैया कहाँदेखि आयो? ल साह्रै राम्रो चिज, साह्रै मिठो चिज चाहिँ यति बेला यहाँ आइराखेको छ। दर्शक महानुभाव, बनाउँदै हुनुहुन्छ उहाँहरूले। र खाने हाम्रो खाना चाहिँ यसरी स्टोर गरिँदैछ यो ड्रममा। ओहो बडो गजब लाग्यो त। 4 भाँडा भइसक्यो यहाँ। अनिता दिदीले भन्दै हुनुहुन्छ 6 भाँडा जम्मा
खाने भने बहिनी खाने सानो उता
बहिनी। ल दर्शक मानव हेर्नुहोस् है, खानालाई यसरी व्यवस्थापित ढङ्गबाट चाहिँ व्यवस्थापन गरिराख्नु भएको छ नि। यहाँनिर चाहिँ यो काउली, केराउ,
हो है। अब यो कोपीहरू पाकिसकेको छ, यो एक लट पकाइसक्यो,
ल कोपी,
रेडी भइसक्यो।
ल यहाँ चाहिँ रायो साग पाकिरहेको छ। दर्शक महानुभाव, हाम्रो शङ्कर मान तामाङले चाहिँ नि यति बेला रायो पकाइराख्नु भएको छ भनेदेखि यहाँ चाहिँ कुखुराको मासु यहाँ रोस्ट हुँदैछ यहाँ। ओहो,
अहिलेको पछाडिको समयमा यो प्रविधि छ, यो प्रविधिभन्दा अगाडि हामी प्रकृति हो नि त। हामी प्रकृतिलाई लत्याइराख्दाखेरि हामी प्रविधिको अगाडि झुक्दैछौँ भने प्रकृतिलाई हामीले लत्याउँदैछौँ के। अब हामीले प्रकृति चाहिँ स्वतः हामीले देखिरहेको छौँ, जिइरहेको छौँ, हामीले प्रकृतिमा नै हामीले बाँचिरहेको छौँ होइन। अनि यो बाँचिरहँदाखेरि चाहिँ हामीले के हो भनेर भनेदेखिलाई हामीले प्रकृतिलाई चाहिँ किन चाहिँ लत्याउँदैछौँ त, हाम्रो सत्यता के हो त, त्यो हामीले बिर्सिराख्दाखेरि चाहिँ यो कुरा सम्झाउँदाखेरि अलिकति ठुलो चर्को आवाज आएको कारणले गर्दाखेरि अलिकति चर्को भन्ने लाग्यो होला, तर सत्य बोल्न चाहिँ चर्को भए पनि सत्य सत्य नै हो के।
सत्य, तपाईँ कुन विषयमा सत्य बोल्नुहुन्छ भन्ने कुरा आयो होइन।
हजुर हजुर,
तपाईँ सामाजिक सञ्जालमा
स्वाभाविक होला तपाईँको लागि, तर सामाजिक सञ्जालमा भन्दाखेरि म पब्लिकल्ली मैले पोस्ट गर्ने भन्ने कुरो चाहिँ मेरो प्राइभेट अकाउन्ट हो होइन। त्यसमा म रमाइलो गतिविधिको बारेमा पनि म भन्ने गर्छु होइन, कसैलाई इन्करेज गर्ने तरिकाले पनि गर्छु भने कसैलाई गल्ती महसुस गराउनको लागि पनि मैले त्यो कुराहरू चाहिँ अपलोड गरिरहेको हुन्छु। किन भनेदेखिलाई त्यो भएको कारणले गर्दाखेरि चाहिँ हामीले त्यो कुरा चाहिँ हामीले पनि हेर्नुपर्छ है, निहाल्नुपर्छ है, मैले के गर्दैछु भन्ने कुरो हो क्या, त्यही जनाउनको लागि। तर यसलाई चाहिँ छुदुर बुदुर भन्न चाहिँ मलाई तपाईँको क्वेसन तपाईँले गर्दा स्वाभाविक होला, तर मलाई पाच्य भएन है यो कुरा चाहिँ। छुदुर बुदुर भन्ने कुरो कुन सेन्टेन्समा उठ्छ भन्ने कुरो त्यो तपाईँले जान्नु भएको होला होइन। तपाईँले कस्तो भने प्रश्न सान्दर्भिक होला तपाईँको लागि, तर हामीले प्रश्न गर्दाखेरि र हामीले बोल्दाखेरि शब्द चाहिँ अलिकति छनौट गर्न, शब्द चयन गर्न चाहिँ अलिकति जान्नुपर्छ जस्तो लाग्छ है मलाई चाहिँ।
ल सम्पूर्ण दर्शक यति बेला हाम्रो ठ्याक्कै अगाडि पनि हुनुहुन्छ वडा नम्बर 18 को वडा सदस्यज्यू पनि हुनुहुन्छ।
भन्नु।
दिदी नमस्कार, हजुरको शुभ नाम?
नमस्ते, दिलकुमारी राई।
तपाईँ एउटा जनप्रतिनिधि पनि हुनुहुन्छ होइन, जनताको एउटा उत्तरदायित्व जिम्मेवारी पक्कै पनि छ होइन, त्यही वहन गर्नको लागि आज यहाँसम्म आइराख्नु भएको छ प्रायः होइन।
हजुर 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 हजुर।
अलिकति भनिदिनु न, यो अभियानलाई कसरी लिनु भएको छ, जनताप्रति कतिको अभिमुखी छ यो?
यो अभिमुखी नै छ है। यो चाहिँ एउटा के भने अरूको लागि एउटा ऊ पनि शिक्षा पनि भएको छ, अरू अरू अन्तर्राष्ट्रको लागि, गाउँघर होइन, सहर। अब हाम्रो जस्तो नेपालमा मात्रै होइन, सानो देशहरू अरूहरू पनि छ नि त, गाउँहरू भएको, इन्डिया जस्तो अब अमेरिका त्यति ठुलो भन्छ, त्यहाँ पनि गाउँ छ होइन। अब अस्ट्रेलिया छ भन्छ, त्यहाँ पनि गाउँ छ। त्यस्तोहरूको लागि चाहिँ यो चाहिँ एउटा शिक्षा जस्तो लाग्छ, एउटा देख्नुमा, बुझ्नुमा, हेर्नुमा। अनि र एउटा कुरो के भने अनि नेपाल चाहिँ यस्तो सङ्गठित हुँदो रहेछ भने त्यो चाहिँ ठुलो एउटा उयो हुन्छ। म त्यो भन्न चाहन्छु।
जस्तो दिदी नि बिरलै देखिन्छ क्या यहाँ हामी जनप्रतिनिधिहरू यो अभियानमा। आज 4 नम्बर वडाका वडाध्यक्षज्यूलाई हामी देख्दैछौँ, उहाँ पाइप तानिराख्नु भएको छ होइन, त्यस पछाडि भनेको हजुरलाई देख्छौँ हामी यहाँ प्राय।
अब यस्तो है, त्यो आफ्नो आफ्नो सोच हो होइन। समय भनेको आफूले निकाल्ने हो। अब के भन्छु भने म एउटा जिन्दगीमा बाँचुन्जेल बोली हुँदा बोलिराख है, दिमाग हुँदा काम गर, दिमागले जे भ्याउँछ राम्रो काम गर, जे पाए त्यही होइन। अनि भोलिको दिन कसलाई थाहा छ, केही पनि थाहा छैन होइन। जुन हामीले राम्रो काम गरेर जान्छौँ भने त्यही कुरा मात्रै रहन्छ र हामीले एउटा बाँच्ने आधार पनि हुन्छ। किनकि बिसाउने चौतारी, किनभने यो काम त मैले राम्रो गरेको छु है भनेर म एकछिन त खुसी हुन्छु नि, एक्लै बस्दा पनि। अनि कसैले डोमिनेट गर्यो भने पनि भित्रभित्र त गौरवै लाग्छ, गाली गर नि के हुन्छ र, तिमीले के गरेको छौ, मैले त गरेको छु कि भन्ने जस्तो पनि लाग्छ नि त है। यो एउटा बिसाउने चौतारो हो है। र यो अभियान भन्ने कुरो हाम्रो लागि विशाल ठुलो हो।
र विश्वले अहिले नेपाल चाहिँ कहाँनिर छ भने यत्रो भए पनि थाहा छ है, नभए कतिलाई थाहा पनि थिएन। त्यो उसले गर्दाखेरि मलाई धेरै नै गौरव लाग्छ।
जस्तो आज अब मेयर हर्क साम्पाङलाई उहाँको अभियानलाई तपाईँले जसरी सघाइराख्नु भएको छ, यो हिम्मत यो आँट सबैले सक्दैनन् भन्न खोजेको मैले, तपाईँले सकिराख्नु भएको छ आज खुलेरै।
चिनिन्छ। हजुर ए यस्तो जहाँ इच्छा त्यहाँ उपाय है, इच्छा राख्यो मलाई हुँदैन, किनभने आफ्नो सोच हो, मेरो विचारले म आउँछु, कसैले विघ्न बाधा पुऱ्याउनु भए पनि त्यसमा अब
तपाईँलाई अप्ठ्यारो हुँदैन? अप्ठ्यारो हुँदैन दिदी? होइन, छेकबाद जस्ता कुराहरू हुन्छन् नि त, त्यहाँ नजाऊ भन्ने खालको जस्ता पनि कतिपय त्यो सुनियो पनि।
सुनिन्छ, त्यो आफ्नो आफ्नो विचार हो होइन। अब जति बेला पछाडि भन्छन् केही छैन, अगाडि भन्दा यसो आएको कुरा भनिदिने हो है। त्यही हो मेरो कुरा चाहिँ, लाटो मान्छेको सिधो कुरा अरे क्या।
हर्क साम्पाङलाई हजुरको एउटा नगरको पिता, हाम्रो नगरको पिता होइन हुनुहुन्छ, उहाँलाई चाहिँ कसरी हेर्नुहुन्छ? उहाँको अभियान, उहाँको कार्य सम्पादन कसरी हेर्नुहुन्छ?
म त मूल्याङ्कन गर्नु र भन्नु चाहिँ आउँदैन, म अलिक साहित्यकार पनि भइनँ होइन। एउटा के भन्छ नि भन्नुपर्दा, आँखामा तिमी है, पाखामा तिमी, पहरामा तिमी, कन्दरामा तिमी, तिमी नै तिमी, पाखामा तिमी, काखामा तिमी, हरेकको आँखामा तिमी, घरमा तिमी, वरमा तिमी, शीतलमा तिमी, पानीमा तिमी, बरपिपलको छायामा पनि तिमी, यति भन्न चाहन्छु।
वाह वाह वाह, यति भए पुग्छ। बाफ्रे, यो मनमा तपाईँले कथ्नु भएको अथवा भन्न मन लागेको कुरा जुन भनिराखेको कुरा धेरै अगाडिदेखि नै सायद थियो होला होइन। उहाँ जस्तो एउटा जनप्रतिनिधिलाई भेट्नको लागि आज चितवनदेखि पनि आइराख्नु भएको छ तपाईँकै छेउमा देख्यो।
आउनु भएको छ, आउनु भएको छ।
उहाँले के भन्नुभयो भने उहाँलाई भेटिसके यति मेरो मन चाहिँ खुसी भयो भनेर भनेपछि उहाँमा अनि भनेपछि उहाँमा केही न केही छ, केही गर्न खोजिराख्नु भएको छ भन्ने नै हो।
उहाँहरू भेट्नुकै लागि भनेर 3 दिन अगाडि आउनुभएको अरे। आफ्नो व्यक्तिगत स्वार्थलाई छोडेर पनि लाग्नुभएछ होइन। हुन त सबैले छोड्नुपर्छ होइन, त्यही त भनेको, जहाँ इच्छा त्यहाँ उपाय हो, आफूले निकाल्ने हो।
पर्छ
घर परिवार सबैको छ, सुख दुःख पनि आफैमा छ, हाँसी मजाक पनि आफैमा छ होइन त। अनि साँझ पनि छ, बिहानी पनि छ होइन, वर्षा पनि हुन्छ, बादल पनि लाग्छ, घाम पनि लागिरहेछ अहिले, त्यस्तै हो जिन्दगी।
हो।
म चाहिँ यति नै भन्न चाहन्छु।
Thank you so much, धेरै धेरै धन्यवाद दिदीलाई।
ल ल, हवस् हवस्
मैले धेरै कुरा तपाईँले जुन चाहिँ शब्दले बयान गर्नुभयो त्यही शब्द काफी छ होइन, योभन्दा धेरै सोधिराख्नुपर्ने आवश्यकता मैले देखिनँ पनि। हस्, धेरै धेरै धन्यवाद।
हवस्।
दर्शकवृन्द, यति बेला 18 नम्बर वडाका वडा सदस्यज्यू हुनुहुन्थ्यो। यति बेला हामीसँग उहाँले मेयर साहबको वर्णन गरिसक्नु भएको छ। जुन चाहिँ नै शब्दका गुच्छाहरूले, शब्दहरूले दर्शक महानुभाव पक्कै पनि जनप्रतिनिधिहरू मध्येमा हामी पछिल्लो समय उहाँलाई देख्न सक्छौँ भनेदेखि उहाँका चाहिँ नै अरू पनि कोही कोही आइराख्नु भएको छ, तर अहिले उहाँ देखिराख्नु भएको छ। ल ल ल सम्पूर्ण दर्शकवृन्द, यति बेला हामी यो चाहिँ नि ल ल सम्पूर्ण दर्शकवृन्द यसरी काम भइरहेको तपाईँलाई म जानकारी गराउन चाहन्छु। सम्पूर्ण दर्शकवृन्द, यति बेला यहाँ हाम्रा कमला दिदीले यहाँ झोलामा के ल्याउँदै हुनुहुन्छ? गिफ्ट, उपहार, उपहार यति बेला।
पत्रकार भाइहरू के सबैलाई बोलाउनु न। अस्मी, कोपिला, विमला, कमला यता लाइन।
राम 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 राम, के के आउँदैछ?
यहाँ लहरै उभ्नु,
डायमन्ड, डायमन्ड।
यहाँ उभ त होइन। आज चाहिँ यो अस्ति नै आएको माला हो, तर खानाको मैदानमै दिनु, घर घरमा नदिनु भन्नुभएको छ के दाताले। अब दाताले जे भन्यो त्यही त सुन्नु पर्यो होइन। एकजनाको लागि पत्रकार ल्याउने कुरा हुँदैन, लगिदिए भनेर म भरे कोअर्डिनेटले नै डबल डबल लाउँछ कि भन्ने त जसलाई पनि हुन्छ नि त। त्यसकारण यहाँ आइदिनु भन्ने महानुभावहरू आउनु भएन। मलाई चित्त पनि दुखेको छ। मैले मेसेज हिजोदेखि गरेको, एकछिन त आउँदा कल पनि गरेँ, उठाउनु भएन, ठिकै छ, जतिजना आउनुभएको छ त्यतिले नै उ गर्नु पर्यो। अस्मिता त धेरै बोल्नु हुँदैछ, अस्मिता बहिनीलाई पनि
कालो दिउँ न।
यो चाहिँ एकदम हात डढाएर घरको काम छोडेर पसिना बगाएर आगोमा रात दिन भिडेर खाना पकाउने निरन्तर गर्ने बहिनीहरूलाई चाहिँ सम्झेर तपाईँहरूको मिडियाबाट चाहिँ उहाँहरूलाई थाहा भएर नामसहित र कतिपय चाहिँ तपाईँले गर्नु भन्ने कुरा भयो, मैले गरेकोमा आउनु भएन, उहाँहरूले नाम लेखेकोहरू चाहिँ आउनुभयो होइन। दिदी आदि म चुज गर्छु, आदि तपाईँ गर्नु भनेको मेरो चुजीहरू आएन, उहाँहरूले भनेकोहरू मात्रै आउनुभयो। यो डम्बर कुमारी कताबाट जानुभयो हौ? गेलाल। अब म यहीँबाट सुरु गरेँ। हाम्रो यहाँ एकदमै सबसे पुरानो हाम्रो बहिनी के नाम अरे?
अनिता।
अनिता राई। यो रियल डायमन्ड नभए पनि यो अहिलेको लेटेस्ट 4-5 हजार चाहिँ पर्न सक्छ है एउटाको। यहाँ हाम्रो डायमन्ड ल दुई ल उहाँलाई फेरि दाताको नाम नभन्नु, उताबाट मात्रै भन्नु भनेको छ। अब अग्रजबाट सुरु गर्छु ल, मेरो भाउजूबाट। इन्द्र, इन्द्र ल। अनि हाम्रो यहाँ बुहारी यहाँ के पो तारा, हाम्रो तारा बहिनी पनि डरलाग्दो खटेको देख्छु होइन।
धन्यवाद।
खाना पकाउनेको नाम सबै थाहा छ त्यता, अनि के अरे हेरिराख्नुहुन्छ कि कन्टिन्यूलाई चाहिँ गर्नुभएको छ। यहाँ हाम्रो बहिनी एकदमै मलाई बेस्ट लाग्छ है, बहिनीहरू जस्तो हुनुपर्छ। ल सबैजना बेस्ट, तर जागिर गर्दै भए पनि उहाँले काम गर्नु भएको छ क्या। नाम साम भन्दिनँ म, अब यहीँ भन्छु। हाम्रो विमला बुहारीले हरदम उहाँनिर के एकदम हरदम पनि हो, यो जङ्गलमा जति पनि फार लाइनतिर कोही कोही बेला गाह्रो भयो भने उसको घरमा गएर पकाएर ल्याउँछौँ, ऊ शङ्कर भाइले पकाउँछ होइन। अब यो चाहिँ फेरि कमला लिम्बूलाई भनेको छ, यहाँ लाउनु पर्यो, पसेन होइन।
पस्छ पस्छ पस्छ।
हाम्रो होइन यो होस् होइन, छैन नआउनेलाई नदिने अब है। ए अस्मिता बोलाएर लिएन, एकछिन स्टप गर न। हाम्रो सानो सानो कुरालाई चाहिँ विदेशबाट हेरेर यसरी उहाँहरूले यहाँको श्रमदाताको नामहरू सबै उहाँहरूलाई थाहा छ है। र मलाई नै भन्नुभयो साह्रै भान्सामा हात डढाएर उहाँ मान्छे घरमा बुढालाई त भात पकाएर दिनु गाह्रो हुन्छ, हजारौँजनालाई पकाएर दिनेलाई के दिउँ, लुङ्गी दिउँ भन्दै थियो। लुङ्गी पाइहाल्छ परि एउटा यो अहिले एकदम लेटेस्ट छ क्या बिहामा लाउने माला चाहिँ देऊ न भनेर बिचराले दुःख गरेर यहाँ भान्सेनीहरूलाई चाहिँ पठाइदिनु भएको छ। डायमन्ड मोती अस्मिता, यहाँ अस्मिता खतरा तराबाट आउनुहुन्छ कि, उहाँको त मासु चलाउँदा परेन हात पनि यत्रो यत्रो भइसक्यो
हेडको मासु विभाग के गर्नु ल हस् हुन्छ, ल धन्यवाद।
होइन, बिचरा साह्रै। हाम्रो के अरे होइन एकदमै नाम नभनिकन सहयोग गर्ने बहिनीलाई होइन नामै नभन्नु भएको छ।
नामै सिक्रेट भनिसकेपछि हामीले त्यो खोल्न मिलेन।
ठाउँ भन्दा पनि भइहाल्यो नि।
ठाउँको नाम भनिदिनुहोस्, मान्छेको नाम।
हङकङ अस्तिको
म दुई शब्द भनिहालेँ। अब हामीलाई यो चाहिँ एकदमै मायाको चिनो, उहाँहरूले ससम्मान गरेर यस्तो राम्रो मोतीमाला पठाउनु भएको छ, उहाँहरूलाई एकदमै हृदयबाट नमन होइन।
यसलाई के भन्छ? मोतीमाला नै मोतीमालै भन्छ, तर क्रिस्टल हो नि त, मोतीको माला होइन, त्यो मोती होइन कि।
क्रिस्टल मोती होइन, यो डायमन्ड हो।
एकदमै
ओरिजिनल नभए पनि महँगो चाहिँ छ है।
ससम्मान गरेर उहाँहरूले पठाउनु भएको छ।
क्रिस्टल
एकदमै हार्दिक हार्दिक हृदयबाट धन्यवाद। यस्तै कामहरूको लागि हामी अगाडि बढिरहेको छौँ। यो कुरालाई चाहिँ तपाईँहरूले ससम्मानसहित अगाडि हामीलाई यस्तो माया देखाइदिनु भएको लागि हामीले धन्यवाद दिँदा पनि अझै कम हुन्छ होइन। तपाईँहरूले जति गरिराख्नु भएको छ त्यति हामी पुग्न सकेका छैनौँ, त्यसको लागि अझै पनि हामी लागि परिरहेकै छौँ। त्यसको लागि धेरै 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 यसको लागि चाहिँ मुरी मुरी धन्यवाद, बोरामा खाँती खाँती धन्यवाद जसले दिनुभएको त्यसको लागि।
मुरी मुरी धन्यवाद। हङकङबाट धरान 13बाट है, अमरहाटबाट। ल आदि त गयो।
दर्शकबिन भर्खरै मात्रै जति पनि किचनमा अनवरत रूपमा अहोरात्र खट्ने हाम्रा अभियन्ताहरू हुनुहुन्थ्यो, उहाँहरूको लागि चाहिँ नि हङकङबाट चाहिँ डायमन्डको अत्यन्तै सुन्दर अमूल्य माला चाहिँ दिएर चाहिँ यति बेला सम्मान उहाँहरूको अझ उत्साह यो कामको लागि चाहिँ गर्न सकोस् भन्नको लागि चाहिँ दिनुभएको छ। उहाँहरूप्रति धेरै धेरै धन्यवाद दिन चाहन्छु। अहिले भने म दिपेश श्याम पनि बिदा भएँ। सबैको जय होस्।